सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। पोषण क्षेत्रको सुधारका लागि सरकारले यस वर्ष दुई नयाँ कार्यक्रम थप गर्ने भएको छ। आगामी मंसिरसम्म पूर्ण पोषणयुक्त गाउँ वडा र न्युट्रिसन च्याम्पियन कार्यक्रम थप गर्न लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। पोषणका नियमित कार्यक्रमको निरन्तरतासँगै यी दुई कार्यक्रम अभियानका रूपमा थप गरिएको विभागको भनाइ छ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख डाक्टर राजकुमार पोखरेलसँग कुराकानी गरेका छौं। सुरुमा पोखरेललाई यस वर्ष थप गर्ने दुई नयाँ कार्यक्रम कस्तो कार्यक्रम हो भनी सोधेका छौं।
अब स्वास्थ्य क्षेत्रले आफ्नो नियमित पोषणका कार्यक्रम बाहेक यो आर्थिक वर्ष 2074-75 मा चाहिँ दुईटा कार्यक्रम चाहिँ हामीले नयाँ राखेका छौँ। एउटा भनेको के भनेदेखि अब हामीले जिल्ला जिल्लामा चाहिँ हरेक पालिका पालिकामा पूर्ण पोषणयुक्त गाउँ वडा अभियान सञ्चालन गर्दैछौँ। त्यसका विभिन्न क्राइटेरिया छन्। एउटा गाउँ अथवा एउटा वडा कसरी पूर्ण पोषणयुक्त भनेपछि हुन्छ भनेपछि त्यसका विभिन्न हामीले सूचकहरू निर्धारण गरेको छौँ र त्यो गाउँ वडालाई हामीले ती सूचकहरू पुरा गर्नको लागि आवश्यक प्राविधिक र आर्थिक सहयोग गर्छौँ र केही चिजहरू चाहिँ गाउँ वडाले आफैले गर्नुपर्छ। त्यो सूचकहरू पुरा भएपछि त्यो गाउँ वडालाई हामी पूर्ण पोषणयुक्त गाउँ वडा चाहिँ हामी त्यसलाई घोषणा गर्छौँ।
डाक्टर पोखरेलजी, यस वर्षदेखि थप गर्न लागि यी कार्यक्रमहरू सबै स्थानीय तहमा लागू हुन्छन्?
सबै स्थानीय तहमा। र यसपालिको पोषणको कार्यक्रमहरू धेरैजसो जिल्लामा नरहिकन 75% कार्यक्रम गाउँपालिका नगरपालिकामा गएको छ भने 25% मात्रै जिल्ला स्तरमा बाँकी छ। धेरैजसो गाउँबाट गर्न सकिने कुरा गाउँपालिका नगरपालिकाबाट गर्ने कुरा उहीँ नै राखेका छौँ र संविधानले पनि त्यही भन्छ, सङ्घीय संरचनाको मूल मर्म पनि त्यही हो। अर्को एउटा हामीले के भनेदेखि अब यो न्युट्रिसन च्याम्पियनहरू निस्किनु पर्यो।
कस्तो व्यक्तिलाई यहाँहरूले न्युट्रिसन च्याम्पियन घोषित गर्नुहुन्छ? यसमा के के मापदण्डहरू यहाँहरूले राख्नु भएको छ?
हामीले धेरै क्षेत्रमा च्याम्पियनहरू देखाएका छौँ, होइन, नागरिक समाज भनेका छौँ, के भनेका छौँ, उहाँहरूले विभिन्न क्रियाकलापहरू गर्दै आउनुभएको छ। त्यसकारण यो न्युट्रिसन च्याम्पियन हुनको लागि चाहिँ हामी नेतृत्व विकासको अवधारणा अगाडि ल्याएका छौँ। यो न्युट्रिसन च्याम्पियन भनेको यो काठमाडौँको राजधानीमा अथवा यहाँ चाहिँ एउटा म न्युट्रिसन च्याम्पियन भएर भएन, कमलाजी तपाईँ न्युट्रिसन च्याम्पियन भएर भएन, गाउँ गाउँमा चाहिँ एउटा पढे लेखेकै हुनुपर्छ भन्ने पनि भएन, धेरै शिक्षित छैन भने पनि ऊ न्युट्रिसन च्याम्पियन बन्न सक्छ। त्यसको मतलब के भनेदेखि उसले चाहिँ त्यहाँ चाहिँ पोषणको क्षेत्रमा कुपोषण घटाउनको लागि उल्लेखनीय काम गरेको खण्डमा चाहिँ उसलाई न्युट्रिसन च्याम्पियन भनेर हामी घोषणा गर्छौँ र न्युट्रिसन च्याम्पियन बनाउन लिडरसिपका कार्यक्रम पनि हामीले गाउँ गाउँमा पुर्याएको छौँ। त्यो नेतृत्व विकास गर्ने, पोषण भनेको के हो, यसलाई कसरी लाने, पोषणले के फाइदा गर्छ, के बेफाइदा गर्छ र उसले परिवर्तन के ल्यायो गाउँमा, व्यक्तिले एउटा जो पनि हुनसक्छ, त्यसमा एउटा व्यक्ति संस्था जो पनि हुनसक्छ, यो नै हुनुपर्छ भन्ने छैन।
व्यक्ति संस्था सबै हुनसक्छ।
त्यसकारण यी दुईटा कार्यक्रम चाहिँ हामीले नयाँ ल्याएको छौँ। अब यो केन्द्रमा अथवा चाहिँ मिडियामा मात्र न्युट्रिसन च्याम्पियन भएर भएन, यो चाहिँ गाउँमा रियल वास्तविक त्यही गाउँमा जन्मेको, त्यही गाउँमा हुर्केको, त्यही गाउँमा काम गर्ने व्यक्ति या संस्था चाहिँ पोषणको क्षेत्रमा उल्लेखनीय काम गरेर त्यसलाई पूर्ण पोषणयुक्त गाउँ वडा अभियानमा उल्लेखनीय योगदान गर्नेलाई हामीले चाहिँ न्युट्रिसन च्याम्पियन भनेर घोषणा गर्छौँ र यो कार्यक्रम ल्याएका छौँ हामीले।
यो जुन न्युट्रिसन च्याम्पियन छ यो चाहिँ हरेक वडा वडामा हुने कि गाउँ गाउँमा हुने के हुन्छ?
अब अहिले हामीले यतिवटा बनाउने भनेर भएको छैन, होइन, हामीले यति गर्ने उति गर्ने भनेको छैन। अहिले हामीले केही बजेटहरू छुट्याएका छौँ त्यो क्रियाकलापको लागि र उनीहरूलाई आवश्यक पर्ने हामीले केही अभिमुखीकरण पनि दिनु पर्ला, त्यसमा उत्प्रेरित पनि गर्नु पर्ला, होइन, जो जो जति बन्न सक्छ धेरै बनाउने, गाउँ वडा जिल्ला सबै ठाउँमा जहाँ पनि हुन्छ, एउटा माननीय सांसद पनि हुनसक्छ, होइन,
यो जिल्ला स्तरमा कि गाउँ फिक्स चाहिँ भएको होइन, अहिले जस्ट फिक्स होइन, अवधारणा मात्रै बनाएर।
अवधारणा अगाडि ल्याएर हामीले जिल्ला जिल्लालाई पठाइसक्यौँ, होइन, त्यो कुरा। त्यो भनेको मतलब के भनेदेखि एउटा माननीय सांसद पनि आफ्नो इलाकाको जुन क्षेत्रबाट चुनेर आएको हुन्छ, उहाँले पोषणमा राम्रो गर्नुभयो भने उहाँ न्युट्रिसन च्याम्पियन हुन सक्नुहुन्छ।
एउटा गाउँपालिका अध्यक्ष पनि हुनसक्छ, एउटा नगरपालिकाको अध्यक्ष पनि हुनसक्छ, एउटा वडाध्यक्ष पनि हुनसक्छ, एउटा समाजसेवी पनि हुनसक्छ, एउटा महिला स्वास्थ्य स्वयंसेविका पनि हुनसक्छ, एउटा आमा समूहको अलिकति स्वास्थ्य आमा समूहको चाहिँ स्वास्थ्य आमा समूह भन्ने छ हाम्रो, त्यो स्वास्थ्य आमा समूहको एउटा सचेत आमा पनि हुनसक्छ न्युट्रिसन च्याम्पियन। त्यस कारण त्यो न्युट्रिसन च्याम्पियन लिडरसिप डेभलपमेन्टमा चाहिँ हामीले यस वर्षदेखि सुरुवात गर्न लागेका।
डाक्टर पोखरेलजी, यी कार्यक्रमहरू कहिलेबाट सुरु हुन्छ?
अब यो हामीले निर्देशिकाहरू बनाएर गाउँ गाउँ अब जिल्लामा पठाउने क्रम अब सुरु हुन लागेको छ।
हजुर
अब जे जति भने तापनि दसैँ अगाडि केही पनि गर्न सकिँदैन होइन।
हजुर,
अब दसैँ लगत्तैदेखि चाहिँ यी क्रियाकलापहरू चाहिँ फुल फ्लेज हुन जान्छ।
दसैँ तिहार पछाडि होइन?
जस्तो तपाईँले अहिले मिडियामा सुन्नुभयो भने तपाईँकै मिडियाबाट पनि आइरहेको छ पूर्ण पोषणयुक्त गाउँ वडा अभियान। अब डडेलधुराको एउटा गाउँपालिकाले चाहिँ अब हाम्रो उसलाई चाहिँ पूर्ण पोषणयुक्त गाउँपालिका हामी घोषणा गर्छौँ भनेर लाग्यो, बैतडीले गर्यो, अनि गोर्खामा भइरहेको छ।
हजुर,
विभिन्न जिल्लाबाट अब अहिले पूर्ण पोषणयुक्त यो कुपोषण मुक्त चाहिँ गाउँवडा अभियानको चाहिँ एउटा जनचेतना जागृत भइरहेछ। त्यो जनचेतना जागृत गराउने भूमिका मात्रै हामीले खेल्ने हो, हामीले गएर केही गर्ने होइन। गर्ने चाहिँ स्थानीय स्तरबाटै हो र स्थानीय व्यक्तिले नै हो र स्थानीय सरकारले नै हो।
यो दसैँ तिहार पछाडि कार्यक्रमै सुरु हुने कि के हुन्छ?
अब हामीले चाहिँ के भने अब अभिमुखीकरण जिल्ला जिल्लामा चाहिँ होइन हामीले त्यो कुराहरू चाहिँ पुर्याउँछौँ ल है, तपाईँहरू न्युट्रिसन च्याम्पियन बन्नुहोस्।
हजुर,
के गर्दा न्युट्रिसन च्याम्पियन बन्छ?
जस दसैँ तिहार पछाडि कार्यक्रम सुरु भन्दा भयो।
हामी सुरु गर्छौँ। हजुर, के गर्दा न्युट्रिसन च्याम्पियन बन्छ भन्दा यसो यसो गर्नुभयो तपाईँको गाउँमा भनेदेखि वडामा भने तपाईँ न्युट्रिसन च्याम्पियन हुनुहुन्छ भनेर। उहाँले ठुलो कुनै वैज्ञानिक आविष्कार गर्नु पर्दैन, ठुलो कुनै प्राविधिक सहयोग गर्नु पर्दैन, जनचेतना फैलाएर 20वटा घर परिवारको मात्रै व्यवहार परिवर्तन गरिदिनु भयो भने पनि, पोषणयुक्त व्यवहारतिर ल्याइदिनु भयो भनेदेखि अहिले कतिपय हाम्रा व्यवहारहरू पोषणयुक्त छैन नि। धुम्रपान गर्न स्टप के अरे धुम्रपानलाई रोक्न मद्दत गर्नुभयो, अल्कोहल कम गर्नलाई मद्दत गर्नुभयो, अनि हरेक बार खाना चार खानेकुरामा चाहिँ उहाँले शिक्षा दिँदै हिँड्नुभयो भने ल बच्चा जन्मिएको छ अब प्रत्येक खोप सबै खोप लगाउनुपर्छ है, तपाईँले तपाईँको बच्चाले लगायो कि लगाएन भनेर त्यो खबरदारी गरिदिने, जनचेतना गरिदिने।
एकजना वर्षेनी एकजना गर्ने हुन्छ कि के हुन्छ?
होइन, धेरै पनि हुनसक्छ। यो 75 जिल्लामा एक वर्षमा 5 जना पनि हुनसक्छ, 10 जना पनि हुनसक्छ।
गर्न चाहिँ एकैचोटि नै गर्ने हुन्छ कि
अब अहिले भर्खर अवधारणा आएको छ होइन, अवधारणा अनुसार चाहिँ बुझाउन पनि हामीले सकेका छैनौँ होइन।
यस्तो हजुर,
अब हामी बुझाउँछौँ, बुझाएपछि एकै दिनमा तयार हुन्छ नेतृत्व भन्ने त भएन नि, नेतृत्व तयार हुन त समय लाग्छ।
जस आन्तरिक तयारीमा जुटिरहेको छ अहिले भन्ने
हामी आन्तरिक तयारी चाहिँ हाम्रो करिब करिब एकदम पुरा भएको छ। यी कार्यक्रमहरू चाहिँ नयाँ लगेका छौँ। अब हामीलाई आशा के छ भने यस्ता कार्यक्रमले केही न केही चाहिँ चेतना जागृत भएर केही न केही रिजल्टहरू चाहिँ राम्रा सकारात्मक चाहिँ परिणामहरू आउँछन् भन्ने चाहिँ सोचेको।
यी कार्यक्रमहरूका लागि यहाँहरूले कति बजेट छुट्याउनु भएको छ?
अहिले हामीले देशैभरि चाहिँ 40 लाख रुपियाँ छुट्याएको छौँ।
यो दुइटै कार्यक्रमको लागि?
यो दुइटै न्युट्रिसन च्याम्पियनको लागि 40 लाख, अनि यो पूर्ण पोषणयुक्त गाउँवडा अभियानको लागि हामीले करिब करिब त्यस्तै 40 लाख हाराहारीमा छ।
हजुर,
हामीले चाहिँ जो गाउँ वडाले चाहिँ ल हामी पूर्ण पोषणयुक्त गाउँ वडा अभियान हामी गर्छौँ भन्नुहुन्छ नि, उहाँहरूलाई केही बजेट दिन्छौँ।
यही 40 लाख अन्तर्गतबाटै।
अब यो बजेटले हुने कुरो भन्दा पनि यो जनचेतनाको पाटो र व्यवहार परिवर्तनको पाटो मुख्य हो कि। अब त्यसमा त कुनै बजेटले कार्यक्रमले हुँदैन नि। त्यस कारण न्युट्रिसन च्याम्पियन हुन्छ एउटा गाउँमा वडामा, उसले सबैलाई परिवर्तन गराउँछ, उसले सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ होइन। जस्तै योगमा भनौँ न, एउटा बाबा रामदेवले कति परिवर्तन ल्याइदिए, यस्तै व्यक्ति हो क्या च्याम्पियन भन्ने। तपाईँ पनि हुन सक्नुहुन्छ कमला चाहिँ च्याम्पियन, किनभने निरन्तर न्युजमा तपाईँले झकझकाउनु भने तपाईँको न्युजले, तपाईँको आर्टिकलले सकारात्मक परिवर्तनहरू आउँछन् नि। अहिले भनौँ न, अस्तिसम्म हामीले 3-4 वर्ष अगाडिसम्म 6 महिना चाहिँ सुत्केरी बिदा बढाउनुपर्छ बनाउनुपर्छ भन्दा कोही सुन्नेवाला थिएनन्, कहाँ यत्रो 6-6 महिना दिने बिदा भनेर भन्थ्यो। अब अहिले सबै माननीय सांसदहरू एकमत हुनुभएको छ। कुनै कुरो भनौँ न 6 महिनामै प्राप्ति हुन्छ, कुनै 6 वर्षपछि। अभियान हो यो, हामीले यसमा ठुलो टेक्निकल वैज्ञानिक लगेर केही गर्ने होइन कि।
पोषण क्षेत्रको सुधारका लागि सरकारले यस वर्ष दुई नयाँ कार्यक्रम थप गर्ने भएको छ। आजको इन्द्रेणीमा हामीले यसै विषयमा स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख डाक्टर राजकुमार पोखरेलसँग कुराकानी गर्यौं। उहाँसँग गरिएको कुराकानीसँगै अब लागौं श्रोता ब्रेकतर्फ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरू सुन्दै हुनुहुन्छ।
बाढी प्रभावित विभिन्न जिल्लामा पानीका मुहानहरू दूषित भएका छन्। त्यसैले पानी शुद्धिकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले केही टिप्स लिएर आएका छौं।
लगातारको वर्षासँगै आएको बाढी पहिरोले विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। बाढी पहिरोले धेरै स्थानमा जनधनको क्षति गरेको छ। बाढी प्रभावित जिल्लामा धमिलिएको पानीले पानीको मुहानलाई धमिल्याउँदा यसले विभिन्न रोग व्याधि निम्त्याउने सम्भावना पनि उच्च हुने गर्छ। यस्तो अवस्थामा पानी शुद्धिकरण गरेर मात्र प्रयोग गर्नु आवश्यक छ। बाढी पहिरो गएको ठाउँमा पानीका मुहान कि त डुबानमा परेका छन् कि दूषित भएका छन्। दूषित पानी पिउँदा बाढी प्रभावित क्षेत्रमा थप महामारी फैलन सक्ने सम्भावना उच्च हुन्छ। सामान्यतया हामी पानीलाई शुद्ध बनाउन फिल्टर गरेर र उमालेर प्रयोग गर्छौँ, तर बाढी पहिरो जस्तो विपदको अवस्थामा यी सब प्रक्रिया असहज हुन जान्छ। वातावरणविद भूषण तुलाधर पनि शुद्धिकरण गर्नुभन्दा पहिले सफा गर्नु आवश्यक रहेको बताउनुहुन्छ। वातावरणविद तुलाधरका अनुसार पानी धमिलो छ या माटो मिसिएको छ भने पहिले पानी छान्नु आवश्यक छ। पानी धमिलिएको छ या माटो मिसिएको छ भने पहिले पानी छान्नु आवश्यक छ। यसका लागि केही विधिहरू यसरी अपनाउन सकिन्छ। एउटा बाल्टिनमा पानी लिने र केही समय थिग्रिन दिने। घरमा उपलब्ध पातलो मसिनो कपडामा पानी छान्न सकिन्छ। यदि फिटकिरी उपलब्ध छ भने केही समय पानीमा डुबाएर राख्ने। यसले पानीमा भएको माटो या अन्य वस्तुहरू भए पनि थिग्रिन मद्दत गर्छ। फोहोर मैला तथा दिसा पिसाब मिसिएको पानी प्रयोग गरिए झाडा पखाला, हैजा जस्ता रोगको संक्रमण हुन्छ। सफा गरिसकेपछि मात्रै पानीमा रहेका कीटाणुलाई नष्ट गर्ने अर्थात् शुद्धिकरण गर्ने विधि अपनाउन सकिन्छ। धमिलिएको पानीलाई सफा गरेपछि त्यसमा पियुष राखेर शुद्ध बनाउन सकिन्छ। पानीमा पियुषको थोपाको मात्रा मिलाउन पनि आवश्यक छ। मात्रा नमिलेको खण्डमा त्यसले पानीको स्वाद बिगार्न पनि सक्छ। त्यसैले 1 लिटर पानीमा 3 थोपा पियुषको मात्रा राख्नुपर्ने तुलाधरको सुझाव छ। फिल्टर उपलब्ध भएको ठाउँमा फिल्टर गर्न सकिन्छ, तर यो सबै ठाउँमा सहज नहुन पनि सक्छ। त्यस्तै घाम पानी विधिबाट पनि पानी शुद्धिकरण गर्न सकिन्छ। पारदर्शी पानीको बोतल जस्तै मिनरल वाटर, विभिन्न पेय पदार्थको प्लास्टिकको बोतलमा पानी राखेर घामको किरण आउने ठाउँमा राख्न सकिन्छ। यो विधिबाट 6-7 घण्टामा पानीमा रहेका कीटाणु नष्ट भएर जाने तुलाधर बताउनुहुन्छ। विपदको समयमा विभिन्न सङ्घ संस्थाले राहतको रूपमा पानी वितरण गर्दा पानी शुद्धिकरण गर्ने उपायबारे बताउन पनि तुलाधरको आग्रह छ। विशेष गरी यो समयमा दिसा पिसाबको व्यवस्थापनमा ध्यान दिनु जरुरी छ। दिसा पिसाबलाई उचित व्यवस्थापन नगरे त्यसबाट पनि झन सङ्कट निम्तने तुलाधरको भनाइ छ। बाढी र पहिरोले यो वर्ष मात्र नभई वर्षेनी कैयौँ पानीका मुहानहरू दूषित पार्नुका साथै नष्ट पनि गरेको छ। यसले त्यहाँका पीडितको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव समेत परेको छ। त्यसैले यस्ता महत्त्वपूर्ण तरिका हामीलाई विपदको यो समयमा मात्र नभई सधैँ आवश्यक पर्छ।
अब लागौं साताभरका विभिन्न स्वास्थ्यसँग सम्बन्धित प्रसंगहरूतर्फ।
राजधानीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै लामो समयदेखि दबावमूलक कार्यक्रम गर्दै आएका डाक्टर केसीले सो मेडिकल कलेजलाई जाल जेलपूर्ण सम्बन्धन दिएको भन्दै तत्काल खारेज गर्न माग गर्नुभएको हो। डाक्टर केसीले विज्ञप्ति जारी गरी सम्बन्धन खारेज नगरे सत्याग्रह सहित आन्दोलनका कडा कार्यक्रम गर्ने चेतावनी दिनुभएको छ। विज्ञप्तिमा भनिएको छ, राज्यको निकायले गर्न सक्ने यो भन्दा लज्जास्पद र गैर जिम्मेवारीपूर्ण काम अरू हुनै सक्दैन। माथेमा प्रतिवेदन र बारम्बारको प्रतिबद्धताका बावजुद पनि उपत्यकाभित्रै सो मेडिकल कलेजलाई सम्बन्धन दिएको खबरले आफूलाई स्तब्ध बनाएको विज्ञप्तिमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयले लगेका अधिकारहरू तत्काल आइओएममा फर्काउन तथा संसदमा हाल विचाराधीन चिकित्सा शिक्षा विधेयक माथेमा प्रतिवेदन यथाशीघ्र पारित गर्न डाक्टर केसीले माग गर्दै आउनु भएको छ। अहिलेकै अवस्थामा विधेयक पारित भए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी छ। यस्तै डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयक अघि नबढाउन सरकारलाई आग्रह गर्नुभएको छ। महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिबाट पारित भएको सो विधेयक यथास्थितिमा अघि नबढाउन डाक्टर केसीले आग्रह गर्नुभएको हो।
सरकारले बाढी प्रभावित जिल्लामा महामारी फैलिन नदिन उच्च सतर्कता अपनाएको जनाएको छ। राजधानीको टेकुस्थित स्वास्थ्य सेवा विभागले बाढी प्रभावित जिल्लामा महामारी फैलिन नदिन आफूहरू सतर्क अवस्थामा रहेको बताएको छ। विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले छिटफुट घटना बाहेक अन्य कुनै पनि रोग महामारीको रूपमा देखा नपरेको बताउनुभयो। तत्कालका साथै दीर्घकालीन स्वास्थ्य समस्याको व्यवस्थापनमा पनि आफूहरू सचेत रहेको पन्तको भनाइ छ। विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशको स्थानीय तहमा औषधि खरिदका लागि 1.5 देखि 5 लाख रुपैयाँ पठाइसकेको जानकारी दिनुभयो। आवश्यक परे सम्बन्धित निकायको स्वीकृतिमा 5 देखि 15 लाख रुपैयाँसम्मको औषधि खरिद गर्न सक्ने भण्डारीले बताउनुभयो। हाल औषधिका साथै चिकित्सकको समेत अभाव नरहेको भण्डारीको दावी छ। बाढी प्रभावित 30 जिल्लाका करिब 70% मानिस प्रभावित तथा 21,569 विस्थापित भएको विभागले जनाएको छ।
पाँचथरको फालेलुङ गाउँपालिकाका बाढी पहिरो प्रभावित क्षेत्रमा विभिन्न मौसमी रोगको लक्षण देखिएको छ। सो क्षेत्रका स्थानीयमा रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायतका विभिन्न मौसमी रोग देखिएको हो। विभिन्न भाइरल प्रकोपको लक्षण देखिएपछि शीघ्र उपचारको लागि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएको फालेलुङ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष वीर विक्रम थाम्सुहाङले बताउनुभयो। उहाँका अनुसार हरेक घरमा 4-5 जना बिरामी भएका छन्। उनीहरूलाई अस्पतालसम्म पुर्याउन निकै कठिन भएकोले जिल्ला स्वास्थ्य कार्यालयबाट विशेष उपचार टोली गाउँ गाउँ जानुपर्ने वडा अध्यक्ष थाम्सुहाङले बताउनुभयो। यस्तै फिदिम स्थित जिल्ला अस्पतालमा भाइरलका बिरामी बढेका छन्। फिदिम बजार आसपासको नगर क्षेत्र तथा विभिन्न गाउँपालिकाबाट भाइरल प्रभावित बिरामी आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला अस्पतालको बहिरङ्ग सेवामा आउने दैनिक 200 बिरामी मध्ये 25%लाई भाइरलको संक्रमण देखिएकाले संवेदनशील भएर उपचार गरिरहेको चिकित्सक डाक्टर भूपाल श्रेष्ठले जानकारी दिनुभयो।
मृत चौपायाको दुर्गन्ध फैलिएपछि विराटनगर महानगरपालिका स्थित सिंगिया खोला आसपास क्षेत्रमा बसोबास गर्ने बाढी प्रभावित समस्यामा परेका छन्। दुर्गन्ध फैलिएर बिरामी पर्न थालेको भन्दै उनीहरूले मृत चौपायाको व्यवस्थापन गर्न आग्रह गरेका छन्। बाढी प्रभावित बस्तीका स्थानीय गोपाल चौधरीका अनुसार बाढीमा बगेर आएका मृत गाई, भैँसी, खसी, बाख्रा लगायत चौपाया खोला किनार जताततै खुला रूपमा भएकाले दुर्गन्ध फैलिएको हो। केही दिन अघिसम्म यस्तो समस्या नभए पनि खोलामा पानी घट्दै गएपछि भने आसपास क्षेत्रमा बस्ने समस्या भएको पीडितहरूको गुनासो छ।
बाढीले खानेपानी योजना अवरुद्ध भएपछि पर्साको ठोरी र निर्मल बस्ती गाउँपालिकाका बासिन्दा खोलाको धमिलो पानी खान बाध्य भएका छन्। बुलबुले खानेपानी आयोजनाको पाइप तथा इन्टेक बग्दा ठोरी एकका बासिन्दा खानेपानीबाट वञ्चित हुँदा विभिन्न स्वास्थ्य समस्या देखिन सक्ने भन्दै उनीहरू चिन्तित भएका छन्। यस्तै देवीस्थान अमवा खानेपानी आयोजना क्षतिग्रस्त हुँदा ठोरी एकको केही भाग र 2, 3 र 4 को पुरै ओडाका बासिन्दा प्रभावित भएका छन्। अन्य ओडाका बासिन्दा कुवाको पानीमा निर्भर रहेकोमा अधिकांशको कुवामा बाढीको पानी पसेपछि उनीहरू पनि धमिलो पानी खान बाध्य छन्।
सोलुखुम्बुको दुधकौशिका गाउँपालिका 4 रामचेमा भाइरल ज्वरोबाट एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय रामबहादुर पुरीका छोरा राकेश रहेको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अत्यधिक ज्वरो आउने, झाडा पखाला लाग्ने समस्याबाट गाउँका 10 जना गम्भीर बिरामी समेत परेका थिए। हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृङ्खला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृङ्खला सुन्न सक्नुहुन्छ। अहिले भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सुरज राजथला र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।